अहिले हामी यस्तो संसारमा जिउँछौँ जहाँ मानिसहरू बुद्धिको निम्ति प्रतिस्पर्धा गर्ने गर्दछन्। यस संसारमा बुद्धि भन्नाले यस्तो मानिस जो संसारको दृष्टिकोणमा एकदमै चतुर छ वा संसारमा सफलता हासिल गरेको व्यक्ति, त्यसलाई चाहिँ बुद्धिमान भनेर चिनिन्छ। तर परमेश्वरको दृष्टिमा साँचो बुद्धि चाहिँ परमेश्वरको दृष्टिमा संसारको निम्ति मूर्ख लाग्ने कुराहरूमा देखिन्छ। यसको उदाहरण एकपटक प्रभु येशू ख्रीष्ट आफ्ना चेलाहरूसँग हुनुहुँदा उहाँले आफ्नो क्रुसको बाटोको बारेमा आफ्ना चेलाहरूलाई उहाँले बताउनुभयो। जब प्रभु येशूले आफ्नो क्रुसको बाटोको बारेमा आफ्ना चेलाहरूलाई बताइराख्नु भएको थियो, येशूका चेलाहरूमध्ये एकजना पत्रुसले चाहिँ त्यसलाई इन्कार गरे। हामी यो सन्दर्भ मत्ती 16 अध्यायमा पाउँछौँ। मत्ती 16 अध्यायमा पत्रुसको स्वीकारपछि पदहरू 21बाट 23मा यो सन्दर्भ उल्लेख गरिएको छ। येशूले आफ्ना चेलाहरूलाई यसो भन्नुभयो, उहाँ यरूशलेम जानुपर्छ, त्यहाँ बुढा प्रधानहरू, मुख्य पुजारीहरू र त्यसै गरिकन शास्त्रीहरूबाट अनेकौँ दुःख भोग्नुपर्छ, उहाँ मारिनुपर्छ र तेस्रो दिनमा उहाँ फेरि पुनरुत्थान हुनुहुनेछ। उहाँले यो कुरा आफ्ना चेलाहरूलाई बताउनुभयो। तर येशूका चेलाहरूमध्ये एकजना पत्रुसले प्रभु येशूलाई यसरी हप्काए, यसो नहोस् प्रभु, तपाईँमाथि यो कुरा कुनै रीतिले परिआउने छैन। पत्रुसले प्रभु येशूलाई हप्काएर भने। येशूले फेरि पत्रुसलाई यसरी जवाफ दिनुभयो, हे शैतान, मेरो पछिल्तिर जा, त मेरो लागि ठेस लाग्ने कारण होस्, किनकि त परमेश्वरका कुराहरूमा होइन तर मानिसका कुराहरूमा ध्यान लगाउँछस्। पत्रुसको दृष्टिमा प्रभु येशू ख्रीष्टको निम्ति क्रुसको बाटो मूर्खता थियो। यो प्रभु येशू ख्रीष्टको निम्ति अस्वीकार्य र असम्भव जस्तो देखियो, तर यो पत्रुसको मानवीय सांसारिक दृष्टिकोण थियो। येशूले कडा जवाफ दिएर पत्रुसलाई यस्तो जवाफ फर्काउनु भयो। पत्रुसले जे कुरा गरिरहेका छन् त्यो परमेश्वरको कुरा होइन, तर त्यो मानिसको कुरा हो। प्रियहरू, परमेश्वरका कुराहरू र मानिसका कुराहरूको बिचमा भिन्नता हुन्छ। परमेश्वरको कुरा जसलाई हामी आत्मिक भन्दछौँ भने मानिसका कुरा चाहिँ सांसारिक वा शारीरिक हो। मानिसको दृष्टिकोणमा क्रुसको मृत्यु मूर्खता हो, तर यही कुरा परमेश्वरको दृष्टिमा बुद्धि र शक्ति हो। पावलले पहिलो कोरिन्थी 1 अध्यायमा यही कुरा गरिरहेका छन्। संसार सोच्छ कि संसारमा बुद्धिमान हुनु भनेको चाहिँ शक्ति प्राप्त गर्नु, प्रतिष्ठा पाउनु वा आफ्नो स्वार्थ अनुसार हुनु हो। तर परमेश्वर भन्नुहुन्छ कि साँचो बुद्धि भनेको चाहिँ क्रुसको बाटो पछ्याउनु हो। क्रुसको बाटो पछ्याउनु चाहिँ साँचो बुद्धि हो। आज हामी पहिलो कोरिन्थी 2 अध्यायमा छौँ, पदहरू 6 देखि 16 यस अध्यायको सुरुमा नै पावलले प्रश्न पारेका छन् कि पावल कोरिन्थीका विश्वासीहरूको बिचमा आउँदाखेरि उनी केवल प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा प्रचार गर्नको निम्ति मात्र त्यहाँ पुगेका थिए। उनी कोरिन्थीमा जाँदाखेरि मानवीय बुद्धि लिएर गएका थिएनन्। उनी केवल क्रुसको प्रचार गर्नको निम्ति कोरिन्थीमा आएका थिए। यो प्रचारको शक्ति चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। उनी आत्माको शक्तिमा त्यहाँ प्रचार गर्न गएका थिए र यो प्रचारको लक्ष्य भनेको चाहिँ कोरिन्थीका विश्वासीहरू परमेश्वरको सामर्थ्यमा निर्माण हुनु हो। पदहरू 1 देखि 5मा हामीले हेरेका थियौँ। आज पदहरू 6 देखि 16 म हामी सबैको निम्ति पढ्छु। यसरी लेखिएको छ, तरै पनि सिद्ध भएकाहरूका बीचमा हामी बुद्धिका कुरा गर्दछौँ, तरै पनि यस संसारको बुद्धि चाहिँ होइन, न त यस संसारका नाश भइजाने शासकहरूको बुद्धि नै, तर हामी परमेश्वरको बुद्धि रहस्यमा बताउँछौँ। यो गुप्त राखिएको बुद्धि जसलाई परमेश्वरले हाम्रा महिमाका निम्ति संसारको अघि नै ठहराउनु भयो, जसलाई यस संसारका शासकहरूमध्ये कुनैले पनि जान्न सकेनन्, किनकि जानेका हुँदा हुँदा तिनीहरूले महिमाका प्रभुलाई क्रुसमा टाँग्ने थिएनन्। तर जसरी लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। तर परमेश्वरले हामीलाई ती कुराहरू उहाँका आत्माद्वारा प्रकट गर्नुभएको छ, किनकि आत्माले सबै कुराहरू तलास गर्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू। किनकि मानिसभित्र भएको उसको आत्माले बाहेक अरू कुन मान्छेले मानिसका कुराहरू जान्दछ र? यही प्रकारले परमेश्वरका कुराहरू पनि परमेश्वरकै आत्माले बाहेक अरू कुनै मानिसले जान्दैन। अब हामीले यस संसारको आत्मालाई होइन, तर परमेश्वरबाटको आत्मालाई पाएका छौँ। परमेश्वरबाट हामीलाई सित्तैमा दिएका कुराहरू जान्न सकौँ भनेर। ती कुराहरूलाई मानिसको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनुभएका शब्दहरूमा आत्मिक कुराहरू आत्मिक कुराहरूसँग तुलना गर्दै हामी पनि बताउँछौँ। तर शारीरिक मानिसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती उसका निम्ति मूर्खता हुन्, न त उसले ती जान्न नै सक्छ, किनकि ती आत्मिक रीतिले जाँचिँदछन्। तर आत्मिक मानिसले सबै कुराहरू जाँच्दछ, तर पनि ऊ आफै चाहिँ कोही मानिसद्वारा जाँचिँदैन, किनकि कसले प्रभुको मन जानेको छ र कसले उहाँलाई शिक्षा दिने र? तर हामीसँग ख्रिस्टको मन छ। आजको पाठमा हामी हेर्नेछौँ कि परमेश्वरको क्रुसको बुद्धि संसारबाट लुकाइएको थियो। परमेश्वरको साँचो बुद्धि जुन क्रुसको बाटो हो त्यो संसारबाट लुकाइएको थियो। पवित्र आत्माद्वारा यो प्रकट गरिन्छ र केवल आत्मिक मानिसहरूले मात्र यसलाई बुझ्दछन्। परमेश्वरको साँचो बुद्धि जुन क्रुसको बाटो हो त्यो संसारबाट लुकाइएको थियो, तर पवित्र आत्माबाट यो प्रकट गरिन्छ र केवल आत्मिक मानिसहरूले मात्र यसलाई बुझ्न सक्छन्। आजको प्रचारको रूपरेखा लेख्न चाहनुहुन्छ भने यही तीनवटा कुराहरू आजको प्रचारमा हामी हेर्न गइरहेका छौँ। संसारबाट लुकाइएको बुद्धि, पदहरू 6बाट 9सम्म, संसारबाट लुकाइएको बुद्धि, the wisdom hidden from the world, verses 6 through 9, यो चाहिँ पहिलो कुरा हुनेछ, संसारबाट लुकाइएको बुद्धि। दोस्रो, आत्माबाट प्रकट गरिएको बुद्धि, पदहरू 10देखि 13, आत्माद्वारा प्रकट गरिएको बुद्धि, पदहरू 10देखि 13, the wisdom revealed by the Spirit, verses 10 through 13, पदहरू 10देखि 13मा आत्माद्वारा प्रकट गरिएको बुद्धि, यो चाहिँ दोस्रो कुरा भने तेस्रो कुरा चाहिँ आत्मिक व्यक्तिले बुझ्ने बुद्धि, आत्मिक व्यक्तिले बुझ्ने बुद्धि। अन्तिम तीनवटा पदहरू, पदहरू 14बाट 16मा, the wisdom understood by the spiritual person, verses 14 through 16। तेस्रो कुरा चाहिँ पदहरू 14देखि 16मा आत्मिक व्यक्तिले बुझ्ने बुद्धि। यो तीनवटा कुराहरूलाई आजको पाठबाट हामी हेर्न गइरहेको छौँ। हामी सुरु गरौँ पहिलो संसारबाट लुकाइएको बुद्धिबाट। संसारबाट लुकाइएको बुद्धि जुन हामी पदहरू 6बाट 9मा देख्दछौँ। हेर्नुहोस् न तपाईँको बाइबलमा पद 6मा, पद 6, तरै पनि सिद्ध भएकाहरूको बिचमा हामी बुद्धिको कुरा गर्दछौँ, तरै पनि यस संसारको बुद्धि चाहिँ होइन, न त यस संसारका नाश भइजाने शासकहरूको बुद्धि नै। पावलले यहाँ सिद्ध भएकाहरूको बिचमा एक प्रकारको बुद्धिको कुरा गर्दछन्। तपाईँले ख्याल गर्नुभयो भने यसभन्दा अघि पावलले बुद्धिमा घमण्ड नगर्नको निम्ति चेतावनी दिइरहेका थिए। एक अध्यायको पद 17बाट तल हेर्दै गर्दाखेरि बाँकी अध्यायमा दुई अध्यायको पद 5सम्म आउने हो भने पनि पावलले बुद्धिमा घमण्ड नगर्न, तर यदि गर्व नै गर्ने हो भने प्रभुमा गर्व गर भनेर सिकाइरहेका थिए। तर यहाँनिर पावलले भन्दछन् कि सिद्ध भएकाहरूको बिचमा चाहिँ हामी बुद्धिको कुरा गर्दछौँ। यो बुद्धि संसारिक बुद्धि होइन। पावलले पद 6मा नै थप प्रश्न पाइरहेका छन्, तरै पनि यस संसारको बुद्धि चाहिँ होइन। पावलले यहाँनिर जुन बुद्धिको कुरा सिद्ध भएकाहरूको बिचमा गरिरहेका छन्, यो बुद्धि चाहिँ संसारिक बुद्धि होइन। सिद्ध भएकाहरू भन्नाले को हुन् त? सिद्ध भन्नाले यो ख्रिस्टमा नयाँ गरी जन्मिएकाहरू, ख्रिस्टमा नयाँ गरी जन्मिएकाहरू, आत्मिक रूपमा जन्मिएका मानिसहरू, जसको हृदयको साँचो परिवर्तन भएको छ, त्यस्ता प्रकारका विश्वासीहरू, क्रिस्चियनहरू जो आत्मिक रूपमा परिपक्वतातर्फ बढिरहेका छन्, परिपक्वतातर्फ बढिरहेका छन्। यो सिद्ध भन्नुको अर्थ सम्पूर्ण रूपमा सिद्ध, कुनै खोट वा पाप नभएको, कुनै संसारका सङ्घर्षहरूमा वा पापहरूमा सङ्घर्ष नगर्ने भनेर भनिएको होइन, तर आत्मिक रूपमा परिपक्वतातर्फ बढ्दै गरेकाहरूको बिचमा र जुन बुद्धिको कुरा उनले गरिरहेका छन् त्यो चाहिँ संसारिक बुद्धि होइन। यस संसारको र संसारका शासकहरूको बुद्धि र पावलले जुन बुद्धिको कुरा गरिरहेका छन् त्यो बुद्धिको बिचमा भिन्नता छ।
यस संसारको र संसारका शासकहरूको बुद्धि चाहिँ नष्ट भइजाने बुद्धि हो, त्यो सधैँभरि रहिरहँदैन। तर पावलले जुन बुद्धिको बारेमा कुरा गरिरहेका छन्, साँचो बुद्धि, आत्मिक बुद्धि, यो बुद्धि चाहिँ अनन्त छ, रहिरहने बुद्धि छ। सो आत्मिक रूपमा परिपक्व क्रिस्चियनहरू यो बुद्धिको चाह गर्दछन् वा खोजी गर्दछन्। तर अनात्मिक वा आत्मिक रूपमा अपरिपक्व मानिसहरू चाहिँ सांसारिक बुद्धिमा अल्झिन सक्ने जोखिम वा खतरा हुन सक्छ। परिपक्वहरूले अर्थात् सिद्धहरूले यहाँ पावलको भाषामा चाहिँ संसारको बुद्धितिर होइन, जुन बुद्धि नाश हुने हो त्यो बुद्धितिर तिनीहरू मन लगाउँदैनन्। आत्मिक रूपमा परिपक्वहरूले चाहिँ साँचो बुद्धिमा मन लगाउँछन्, आत्मिक बुद्धिमा मन लगाउँछन्। पावलको अनुसार यस युगका वा यस युगको विनाश हुन लागेका शासकहरूको बुद्धिभन्दा यो बुद्धि, साँचो बुद्धि चाहिँ फरक छ। संसारका बुद्धिजीवी र राजनैतिक शासकहरूको बुद्धि क्षणिक छ। संसारको शासकहरूको बुद्धि, संसारका दार्शनिकहरूको बुद्धि क्षणिक छ, त्यो सधैँभरि रहिरहने होइन, त्यो नाश हुन्छ। तर आत्मिक बुद्धि चाहिँ सदा सर्वदा रहिरहन्छ। यसलाई अर्को शब्दमा भन्नुपर्दाखेरि सांसारिक बुद्धिले बचाउन सक्दैन, मुक्ति वा उद्धार दिन सक्दैन। यस्तो बुद्धिले पापी मानिसको उद्धार गर्न सक्दैन। प्रभु येशू ख्रीष्टका चेलाहरूमध्ये एकजना यूहन्नाले पहिलो यूहन्नाको पत्रमा यसरी लेख्छन्, पहिलो यूहन्ना 2 अध्यायको पद 17मा, अनि संसार बिति जान्छ र त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ चाहिँ सदा सर्वदा रहन्छ। साँचो बुद्धि परमेश्वरबाट आउँछ। परमेश्वरको इच्छा खोजी गर्नु साँचो बुद्धिको प्रतिफल हो। तर यदि संसारिक बुद्धिमा हामी मन लगाउँछौँ भने संसारको बुद्धि र संसारको अभिलाषा चाहिँ बिति जाने हो, त्यो क्षणिक छ, हेर्दाखेरि त्यो काम लाग्ने देखिए तापनि त्यो सदा सर्वदा रहिरहँदैन। अब पद 7मा हेर्नुहोस् न, पद 7मा हामी परमेश्वरको बुद्धि रहस्यमा बताउँछौँ, त्यो गुप्त राखिएको बुद्धि, जुन बुद्धि चाहिँ परमेश्वरले हाम्रो महिमाका निम्ति संसारको अघि नै ठहराउनु भयो। पावलले यहाँनिर पद 7मा रहस्यको कुरा बताउँछौँ भनेर भनिरहेका छन्। बुद्धि रहस्यमा बताउँछौँ। यो रहस्य भन्नुको अर्थ चाहिँ अचम्मको कुरा भन्ने होइन। कतिपटक रहस्य भनेपछि एकदमै त्यो बुझ्नको निम्ति कहीँ कतै अलिक बढी ध्यान गर्नुपर्ने, अलिक बढी आत्मिक देखिनुपर्ने त्यस्तो खालको परीक्षाहरू संसारमा मानिसहरू त्यस्ता खालका परीक्षाहरूमा फस्ने गर्दछन्। तर यहाँनिर कुरा गरिएको रहस्य यो भनेको कुनै ध्यान गरेर वा बढी आत्मिक व्यक्तिले प्राप्त गर्ने रहस्य भन्ने होइन। जब हामी नयाँ करारमा आउँछौँ र त्यहाँ रहस्यको कुरा गरिएको छ, यो रहस्य, यो भाषा बारम्बार हामी नयाँ करारका पत्रहरूमा दोहोरिएको पाउँछौँ र यसको अर्थ हुन्छ परमेश्वरको राज्यको रहस्य, जुन प्रभु येशू ख्रीष्ट आउनु अघि त्यो गुप्त राखिएको थियो, तर जब प्रभु येशू ख्रीष्ट आउनुभयो यो अब प्रकट गरिएको छ, यो खोलिएको छ। कतिपटक आजभोलिका प्रचारकहरूले वा शिक्षकहरूले यो रहस्यको कुरा भन्ने बित्तिकै अलिकति यसलाई बङ्ग्याउने र नयाँ वा अनौठो प्रकारको वा भ्रममा पार्ने शिक्षा दिइरहेको हामी पाउँदछौँ। हामी भ्रममा पर्नु जरुरी छैन। यो कसैले दाबी गरे जस्तो परमेश्वरले मसँग बोल्नुभएको वा मलाई देखाउनु भएको भने व्यक्तिगत रूपमा प्रभुले मलाई दिनुभएको यो दर्शन वा यो रहस्य म बताउँछु भन्ने प्रकारका भाषाहरूबाट हामी होसियार रहनुपर्छ। यो रहस्य भन्नुको अर्थ परमेश्वरले अहिले पनि कसैलाई विशेष रीतिले विशेष तरिकाले अनुभव गर्नको निम्ति दिनुभएको रहस्य भन्ने होइन। यो नयाँ करारमा चाहिँ अब प्रष्ट पारिएको छ, कसैले हामीलाई भ्रममा पार्नु हुँदैन। परमेश्वरको मानिसको उद्धारको योजना, जुन योजना यस संसारको जग बसाल्नुभन्दा अघि नै ठहराइएको थियो, हो त्यही कुरा अब प्रकट गरिएको छ प्रभु येशू ख्रीष्टमा। यसलाई हामी अर्को शब्दमा सुसमाचार भन्न सक्छौँ। प्रभु येशू ख्रीष्ट जब आउनुभयो यो रहस्य अब प्रकट गरिएको छ, जुन पहिले लुकाइएको थियो तर अब ख्रीष्ट येशूले सिद्ध्याउनु भएको काममा यसलाई प्रष्टसँग प्रकट गरिएको छ। परमेश्वरको मानिसको उद्धारको योजना जुन सृष्टिको जग बसाल्नुभन्दा अघि नै ठहराइएको थियो र अब चाहिँ यो प्रकट गरिएको छ। यही नै हो यो रहस्य, बुद्धि रहस्य, बुद्धिको रहस्य। पद 8मा जुन बुद्धि चाहिँ यस संसारका शासकहरूमध्ये कसैले पनि जान्न सकेनन्, किनकि तिनीहरूले जानेका हुँदा हुन् त तिनीहरूले महिमाका प्रभुलाई क्रुसमा टाँग्ने थिएनन्। यहुदी धार्मिक अगुवाहरू र रोमी अधिकारीहरूले प्रभु येशू ख्रिस्ट को हुनुहुन्छ भनी तिनीहरूले चिनेनन्। जब प्रभु येशू ख्रिस्ट यस संसारमा हुनुहुन्थ्यो, उहाँको जाँच गरिँदाखेरि हेरोदले वा पिलातसले वा यहुदी महासभाका सदस्यहरूले वा यहुदीहरूका प्रधान पुजारीले जब प्रभु येशू ख्रिस्टको विरुद्धमा अभियोग लगाइरहेका थिए, तिनीहरूले प्रभु येशू ख्रिस्ट को हुनुहुन्छ भनी चिनेका थिएनन्। यी मानिसहरू वा यी धार्मिक अधिकारीहरू वा यी राजनीतिक अगुवाहरू मानवीय साधन मात्र हुन्, तर यो तोक्नु भएको वा ठहराउनु भएको चाहिँ परमेश्वरले नै हो। येशूको क्रुसको मृत्यु सांसारिक शासक र अधिकारीहरूको योजना थिएन। यो सांसारिक अधिकारीहरूको योजना र उनीहरूको सफलता देखिए तापनि वास्तवमा यो परमेश्वरको योजना थियो, परमेश्वरको योजना थियो। यी मानिसहरू हेरोद, पिलातस, महासभाका अगुवाहरू वा प्रधान पुजारी कैयाफा, यिनीहरू आत्मिक रूपमा अन्धा थिए, यिनीहरू शारीरिक मानिसहरू थिए। परमेश्वरको आत्मिक बुद्धि के हो र उहाँले क्रुसमा यसलाई कसरी प्रकट गरिराख्नु भएको छ वा त्यो रहस्यलाई अब खोलिराख्नु भएको छ भन्ने कुरा यी मानिस अधिकारीहरूले वा अगुवाहरूले बुझेनन्। उनीहरूको समझ बोधो पारिएको थियो। यही कुरा येशूका चेलाहरूमध्ये एकजना पत्रुसले, जसले पहिले तपाईँको क्रुसको बाटो चाहिँ यो अस्वीकार्य छ, तपाईँ क्रुसको बाटो जानु हुँदैन भनेर इन्कार गरिरहेका थिए, मत्ती 16 अध्यायको पदहरू 21देखि 23मा यही चेला पत्रुसले पेन्तिकोसपछि प्रेरित 3 अध्यायमा जब प्रचार गरिरहेका थिए तब पत्रुसले यो कुरा स्वीकार गर्छन् र उनले भन्छन् कि ती अगुवाहरू तिनीहरू अज्ञान भएका कारणले नै उनीहरूले प्रभु येशू ख्रिस्टलाई क्रुसमा टाँगे। यो कुरा पत्रुसले प्रष्टसँग बुझे पछिबाट चाहिँ। तिनीहरूले क्रुसमा येशूको मृत्युलाई उहाँको सम्भवतः पराजय ठानेका थिए, उहाँको हार ठानेका थिए, तर त्यो चाहिँ वास्तवमा परमेश्वरको विजय बुद्धि थियो। वास्तवमा मानिसको उद्धारको निम्ति परमेश्वरको योजनाको महान शिखर चाहिँ क्रुसको मृत्यु र त्यसपछिको पुनरुत्थान थियो। पद 9मा तर जसरी लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। यो चाहिँ पावलले यशैया 64 अध्यायबाट उद्धरण गरिरहेका छन्। अघि भाइ जेम्सले यशैया 64 अध्यायबाट पढिरहनु भएको थियो। पद 4मा, यशैया 64को 4मा यसरी लेखिएको छ, किनकि संसारको सुरुदेखि नै मानिसले नसुनेका छन्, न कान लगाएर थाहा पाएका छन्, न त आँखाले तपाईँ बाहेक अरू कुनै ईश्वरलाई देखेको छ जसले आफ्नो बाटो हेर्नेका निम्ति काम गर्नुहुन्छ। प्रियहरू, हाम्रा मानवीय आँखा, कान र मनले परमेश्वरले प्रेम गर्नुहुने उहाँका मानिसको लागि तयार पार्नुभएको कुरा कहिल्यै पनि कल्पना गर्न सक्दैन। हामी हाम्रो आँखाले, हामी आफ्नो मनले, आफ्नो समझले उद्धारको बाटोलाई चिन्न सक्ने मानिसहरू थिएनौँ। यदि परमेश्वरले यो बुद्धि आफै आफ्नो पुत्र ख्रिस्ट येशूद्वारा प्रकट नगरिदिनु भएको भए हामीले प्रभु येशूलाई विश्वास गर्न सक्ने थिएनौँ। मानवीय बुद्धि र तर्कले कहिल्यै परमेश्वरको राज्यको योजनालाई पत्ता लगाउन सक्दैन। यो परमेश्वरको प्रकाशद्वारा मात्र सम्भव हुन्छ। मानिसको शारीरिक मन, शारीरिक बुद्धि र शारीरिक आँखाले परमेश्वरलाई चिन्न वा छनौट गर्न असम्भव छ। प्रिय क्रिस्चियन मित्रहरू, यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने तपाईँले यदि ख्रिस्ट येशू प्रभुको उद्धारको यो सुसमाचारको साक्षी अरू मानिसहरूलाई जसले विश्वास गरेका छैनन् उनीहरूलाई बताउनुहुन्छ भने तपाईँले अनुभव गर्नुभएको होला कि सबै मानिसहरूले प्रभु येशू ख्रिस्टमाथि विश्वास गर्दैनन्। जब तपाईँले सुसमाचार प्रचार गर्नुहुन्छ, तपाईँ विश्वासयोग्य भएर सुसमाचार प्रचार गर्नुभयो भने पनि कतै मानिसहरूले यसलाई अस्वीकार गर्छन्। यसले तपाईँलाई र मलाई निराश बनाउनु हुँदैन, किनभने बाइबलले भन्छ धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। तिनीहरू सबैजना बरालिएका छन् र बाटोबाट तर्किगएका छन्। तिनीहरू एकैसाथ बेकममा भएका छन्। असल गर्ने कोही छैन, एउटै पनि छैन, बाइबलले बताउँदछ। तर पनि परमेश्वरले आफ्नो उद्धारको एकमात्र बाटो प्रभु येशू ख्रीष्टमाथि विश्वासद्वारा उद्धारलाई ठहराउनु भएको छ, प्रकट गर्नुभएको छ। वास्तवमा भन्ने भने हामी सबैको अवस्था उही नै थियो। आज हामी यहाँ भएका क्रिस्चियनहरू र ख्रीष्ट येशूमा विश्वास नगरेकाहरू हामी सबै एक समान। बाइबलले बताए झैँ भर्खरै मैले उद्धरण गरेँ कि धर्मी कोही छैन, असल कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन, सबै बाटोबाट तर्किगएका छन्, असल गर्ने कोही छैन। हामी सबैको अवस्था यही नै थियो। हामी सबै एउटै अवस्थामा थियौँ। हाम्रा जीवनका प्राथमिकताहरू संसारका बिति जाने कुराहरूमा थिए। हामी आत्मिक कुराहरूको चाह वा खोजी गर्ने मानिसहरू थिएनौँ, तर हामी संसारका कुराहरूमा हामी आफ्ना मन लगाउने मानिसहरू थियौँ। हामी सबै नै यस संसारको रीति र ढाँचा अनुसार चल्ने मानिसहरू थियौँ। हाम्रा दृष्टिकोणहरू, हाम्रा प्राथमिकताहरू यस संसारका थोकहरूले आकार दिएको र निर्धारण गरेको थियो। तर प्रभुको अनुग्रहमा पवित्र आत्मा परमेश्वरले हामीलाई सुसमाचारको सत्यतामाथि विश्वास गर्नको निम्ति निमन्त्रणा दिनुभयो। एक क्रिस्चियनको रूपमा हामीले हाम्रा प्राथमिकता र रुचिहरूलाई जाँच्न आवश्यक छ। हामी क्रिस्चियनहरू हौँ भने हाम्रो आफ्नो प्राथमिकता, हाम्रो आफ्नो स्वाद, हाम्रो आफ्नो ढाँचा, हाम्रो रीतिरिवाज, हामीले के कुराको चाहना वा खोजी गर्छौँ त्यो कस्तो छ? यदि हाम्रा रुचि, हाम्रा प्राथमिकता, हाम्रो स्वाद, हाम्रो चाहना खोजी संसारका आम अरू मानिसहरू जस्तै छ भने हामीले आफ्नो हृदयलाई जाँच्न आवश्यक छ। हाम्रा प्राथमिकताहरू हाम्रा संसारका अरू मानिसहरूभन्दा फरक छैन भने हामीले आफ्नो हृदयलाई जाँच्नुपर्छ। आत्मिक मानिसले चाहिँ आफ्ना स्वादहरू, आफ्ना प्राथमिकताहरू, आफ्ना ढाँचाहरू संसारका मानिसभन्दा भिन्न पाउनुपर्छ। अनि त्यो चाहिँ पावलले कुरा गरे चाहिँ सिद्ध मानिसहरू, अर्थात् जो आत्मिक रूपमा परिपक्वतातर्फ बढिरहेका छन् ती मानिसहरूले खोज्ने कुरा हो। पावलले दोस्रो कुरा यहाँ आत्माद्वारा प्रकट गरिएको बुद्धिको बारेमा कुरा गरिरहेका छन्। पदहरू 10 देखि 13 मा आत्माद्वारा प्रकट गरिएको बुद्धि। पद 10 मा हेर्नुहोस् न, पद 10। तर परमेश्वरले हामीलाई ती कुराहरू उहाँको आत्माद्वारा प्रकट गर्नुभएको छ, किनकि आत्माले सबै कुराहरू तलास गर्नुहुन्छ। परमेश्वरका गहिरा गहिरा कुराहरू परमेश्वरले, अर्थात् पवित्र आत्मा परमेश्वरले नै प्रकाश दिनुहुन्छ, प्रकट गरिदिनुहुन्छ। संसारबाट लुकाइएका कुराहरू पवित्र आत्मा परमेश्वरले प्रकट गर्नुहुन्छ। पवित्र आत्मा परमेश्वरले नै आत्मिक कुराहरूको तलास गर्नुहुन्छ, अर्थात् खोजी गर्नुहुन्छ। यसको अर्थ पवित्र आत्मा परमेश्वरलाई थाहा नभएको कारणले गर्दाखेरि खोजी गर्नुहुन्छ भनेर भनेको होइन। पवित्र आत्माले परमेश्वरका गहिरा गहिरा कुराहरू खोजी गर्नुहुन्छ। यसको आशय चाहिँ यो हो कि जसरी शारीरिक मानिसले शारीरिक कुराहरू खोजी गर्छ, त्यसै गरिकन आत्मिक मानिसले आत्मिक कुराहरूको खोजी गर्छ। सो पवित्र आत्मा परमेश्वरले आत्मिक कुराको खोजी गर्नुहुन्छ। पवित्र आत्मा परमेश्वरले आत्मिक कुराको खोजी गर्नुहुन्छ। मानिसको मनले मानिसका कुराहरू मात्र बुझ्ने भएकाले, यसको मतलब मानिसले फेरि आफ्नो मनका सबै कुराहरू बुझ्न सक्छ भन्ने पनि होइन। पावलले यहाँ एउटा उदाहरणको रूपमा दिइरहेका छन् कि मानिसले नै आफ्नो मनका कुराहरू सबैभन्दा राम्रै बुझ्न सक्छ। मानिसको हृदय छली छ भनी बाइबलले बताउँदछ। मानिसको हृदय छली छ, आफ्नै हृदयमाथि पनि भरोसा नगर भनी बाइबलले हामीलाई चेतावनी दिँदछ। तर उदाहरणको रूपमा, एउटा उपमाको रूपमा यहाँ प्रयोग गरिएको छ कि मानिसले मानिसको मनको कुरा बुझ्न सक्छ, आत्माले आत्माका कुरा खोजी गर्नुहुन्छ वा तलास गर्नुहुन्छ। मानिसको बुद्धिले परमेश्वरको कामलाई बुझ्न सक्दैन। हामी मानवीय बुद्धिले परमेश्वर कहाँ पुग्न सक्दैनौँ। पद 11 अनुसार मानिसको आत्माले परमेश्वरको आत्माको कुराहरू जान्न सक्दैन मानिसको आत्माले, तर पवित्र आत्मा परमेश्वरले आत्मिक कुराहरू बुझाइदिनुहुन्छ, समझ खोलिदिनुहुन्छ। हितोपदेशका लेखकले यसरी लेख्दछन्, मानिसको आत्मा परमप्रभुको बत्ती हो जसले शरीरका भित्री भागहरूको खोजी गर्न सक्छ। हितोपदेश 20:27 मा।
परमेश्वरको आत्माले मात्र परमेश्वरको ज्ञानका कुराहरू बुझ्न सम्भव छ। पवित्र आत्मा परमेश्वरले आत्मिक कुराहरू बुझाइदिनुहुन्छ, हाम्रो समझ खोलिदिनुहुन्छ। परमेश्वरले उहाँको ज्ञानलाई यस संसारका समझदार र ज्ञानीहरूबाट पनि लुकाएर राख्नु भएको छ। यस संसारका सबैभन्दा विद्वान, समझदार वा दार्शनिक भन्ने मानिसहरूले पनि परमेश्वरका आत्मिक कुराहरूलाई उनीहरूको संसारिक बुद्धिद्वारा बुझ्न सक्दैनन्। मानवीय ज्ञान र दर्शनशास्त्रले परमेश्वरको राज्यको रहस्यलाई खोल्न सक्दैन। आत्मिक कुरा बुझ्नको निम्ति हामीलाई पवित्र आत्मा परमेश्वरको सहायता नै चाहिन्छ। पद 12, अनि हामीले यस संसारको आत्मा होइन तर परमेश्वरबाटको आत्मा पाएका छौँ। परमेश्वरबाट हामीलाई सित्तै दिएका कुराहरू जान्न सकौँ भनेर। यो परमेश्वरको दान हो। उद्धार गरिएकाहरूलाई संसारको आत्मा होइन तर परमेश्वरको आत्मा दिनुभएको छ। यो परमेश्वरको दान वा उहाँको अनुग्रहको काम हो। पवित्र आत्मा परमेश्वरले नै विश्वासीहरूलाई उद्धारका सबै आशिषहरू अर्थात् उद्धार, पापको क्षमा, परमेश्वरका परिवारका सन्तानहरू हुने अधिकार, अनन्त जीवन आदि दिनुभएको छ। यो सबै परमेश्वरको दान हो। हाम्रो उद्धारको काम, हाम्रो पापको क्षमा, परमेश्वरको परिवारका सन्तान गरिनु, हामीले पाएको अनन्त जीवन, यो सम्पूर्ण रूपमा यी आत्मिक आशिषहरू परमेश्वरले हामीलाई दानको रूपमा दिनुभएको छ। यो कुरा पवित्र आत्मा परमेश्वरले हामीलाई बुझाइदिनुहुन्छ। यो बुझाइ केवल बौद्धिक बुझाइ मात्र होइन, तर यो चाहिँ आत्मिक बुझाइ हो। हाम्रो मुक्तिमा सुरुदेखि अन्तिमसम्म सम्पूर्ण रूपमा यो पवित्र आत्मा परमेश्वरको काम हो। परमेश्वरले पवित्र आत्मा परमेश्वरद्वारा हाम्रो मुक्तिको सुरुदेखि अन्तिमसम्म सबै काम उहाँले पुरा गर्नुहुन्छ। यसै कारण हामी हाम्रो मुक्ति परमेश्वरको सित्तैको दान वा उहाँको अनुग्रहको काम हो भन्दछौँ। यो कुरा पवित्र आत्मा परमेश्वरले हामीलाई बुझाइदिनुहुन्छ। आफू आत्मिक रूपमा बचाइनमा हाम्रो आफ्नो कुनै हात वा हाम्रो कुनै परिश्रम वा काम छैन। प्रभु येशू ख्रीष्ट यस संसारमा हुनुहुँदाखेरि उहाँले पवित्र आत्मा परमेश्वर आउनुहुने बारेमा उहाँले आफ्ना चेलाहरूलाई सिकाउनु भयो र सान्त्वना दिनुभयो। जब पवित्र आत्मा परमेश्वर आउनुहुन्छ तब उहाँको भूमिका वा उहाँको काम के हुन्छ भनी उहाँले आफ्ना चेलाहरूलाई यसरी बताउनु भयो। जब सत्यको आत्मा आउनुहुन्छ उहाँले तिमीहरूलाई सबै सत्यमा अगुवाई गर्नुहुनेछ। सो यदि हामी सत्यतामा वृद्धि हुन चाहन्छौँ भने हामीले हाम्रो भरोसा पवित्र आत्मा परमेश्वरमा राख्नुपर्छ। पवित्र आत्मा परमेश्वरले नै हामीलाई सत्यतामा डोर्याउनुहुन्छ वा अगुवाई गर्नुहुन्छ। एकजना प्रभुका जन, लेखक तथा ईश्वरशास्त्रीले यसरी भन्नुहुन्छ, पवित्र आत्मा परमेश्वर मात्र ईश्वरीय सत्यताको एकमात्र साँचो र प्रभावकारी शिक्षक हुनुहुन्छ। उहाँको सहायता बिना सुसमाचार शारीरिक मानिसको निम्ति मूर्खता बन्छ। सो शारीरिक मानिसको निम्ति सुसमाचार मूर्खता बन्छ, तर पवित्र आत्मा परमेश्वर एकमात्र ईश्वरीय सत्य शिक्षक हुनुहुन्छ जसले हामीलाई यो कुरा बुझाइदिनुहुन्छ। पद 13मा तपाईँको बाइबलमा हेर्नुहोस् न, पद 13मा ती कुराहरू चाहिँ मानिसको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भएका शब्दहरूमा आत्मिक कुराहरूसँग तुलना गर्दा हामी बताउँदछौँ। पावलले यहाँ थप प्रश्न पारिरहेका छन् र उनले भन्छन्, मानिसको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भएका शब्दहरूमा आत्मिक कुराहरू आत्मिक कुराहरूसँग छ। सुसमाचारको सत्यता मानिसको बुद्धि वा मानिसको तर्क, भाषण कला वा फुस्ल्याउने कुराहरूमा होइन। यसअघि नै पावलले यो कुरा प्रष्ट बनाइसकेका छन्। सुसमाचारको काम, आत्मिक सत्यताको कुरा यो पवित्र आत्मा परमेश्वरले नै हामीलाई बताउनको निम्ति सहायता गर्नुहुन्छ। वास्तवमा पावल कोरिन्थीमा जाँदाखेरि त्यसै कारणले गर्दाखेरि आत्माको शक्तिमा प्रभु येशू ख्रीष्टको क्रुसको प्रचार गर्नको निम्ति उनी त्यहाँ पुगेका थिए। पवित्र आत्माले केवल आत्मिक कुराहरू बुझाउनुहुन्छ र ती कुराहरू व्यक्त गरिने शब्दहरू समेत पवित्र आत्मा परमेश्वरले सिकाउनुहुन्छ। जब तपाईँ आत्मिक रूपमा परिपक्व क्रिस्चियनसँग वा आत्मिक रूपमा वृद्धि हुँदै गरेको क्रिस्चियनसँग सङ्गत गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, अनि ती आत्मिक रूपमा परिपक्वतातर्फ बढ्दै गरेका क्रिस्चियनहरूबाट तपाईँले आत्मिक उत्साह प्राप्त गर्न सक्नुहुन्छ। यसलाई यसरी बुझौँ कि जब तपाईँ आत्मिक रूपमा परिपक्व क्रिस्चियनहरूसँग सङ्गत गर्नुहुन्छ, उनीहरूसँग भेट्नुहुन्छ र कुरा गर्नुहुन्छ, ती प्रियहरूको कुराकानी आत्मिक नै हुन्छ, प्रभुको वचनबाट उत्साह दिनको निम्ति। तर यदि तपाईँ अनात्मिक वा शारीरिक मानिससँग भेट्नुभयो भने उनीहरूको कुरा फेरि संसारिक नै हुन्छ। तपाईँले संसारिक व्यक्तिसँगको सङ्गतबाट आत्मिक रूपमा म परिपक्वतातर्फ बढ्छु भनेर सोच्नुहुन्छ भने त्यो तपाईँको मूर्खता हुन्छ। यदि तपाईँ आत्मिक रूपमा वृद्धि हुन चाहनुहुन्छ भने क्रिस्चियन चेलापनमा तपाईँले यस्ता खालका क्रिस्चियनहरूलाई भेट्ने, सङ्गत गर्ने, चेलापनमा वृद्धि हुने कोसिस गर्नुहोस् जो आत्मिक रूपमा परिपक्वतातर्फ बढ्नलाई पवित्र आत्मा परमेश्वरसँग भरोसा गरेर परिश्रमरत मानिसहरू छन्। उनीहरूबाट तपाईँ आत्मिक परमेश्वरको वचनबाट सिक्न सक्नुहुन्छ, आत्मिक कुरा उनीहरूबाट प्राप्त गर्नुहुन्छ। तर यदि तपाईँ संसारिक मानिसहरूसँग, शारीरिक मानिसहरूसँग वा अर्को शब्दमा अनात्मिक मानिसहरूसँग सङ्गत गर्नुहुन्छ भने तपाईँले संसारिक, शारीरिक वा अनात्मिक कुराहरू नै सिक्नुहुनेछ। यसकारण तपाईँ यदि नयाँ क्रिस्चियन हुनुहुन्छ भने तपाईँले सङ्गत गर्दै गर्दाखेरि वा भेट्दै गर्दाखेरि आत्मिक रूपमा परिपक्व क्रिस्चियनहरूसँग सङ्गत गर्नुहोस्, ताकि उनीहरूबाट तपाईँ आत्मिक रूपमा वृद्धि हुने कुरा प्राप्त गर्न सक्नुहुन्छ। परमेश्वरको सहायतामा वचनमा मन लगाउने, वचन पढ्ने, वचनलाई मनन गर्ने, प्रार्थनामा समय बिताउने वा प्रार्थनालाई प्राथमिकता दिने मानिसहरूबाट निश्चय नै उनीहरूको हृदयमा जे छ, उनीहरूको जीवनको प्राथमिकता जे छ, त्यही कुरा साधारण वार्तालाप र कुराकानीहरूमा पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ क्रिस्चियनहरूसँग भेट्दै हुनुहुन्छ, कुराकानी गर्दै हुनुहुन्छ भने साधारण कुराकानीमा पनि को व्यक्ति कतिको परमेश्वरको वचन पढ्नमा, मनन गर्नमा वा प्रार्थनामा समय बिताउने व्यक्ति हो भने साधारण कुराकानीमा पनि तपाईँ ठम्याउन सक्नुहुन्छ। के तपाईँ परमेश्वरको वचन जुन उहाँको व्यवस्था, उहाँको नियम, उहाँको भय, उहाँको ज्ञान हो, ती कुराहरूमा मन लगाउनुहुन्छ? गत हप्ता मात्र भाइ जेम्सले हामीलाई परमेश्वरको ज्ञानको प्रदर्शन जुन लिखित व्यवस्थाको रूपमा परमेश्वरको वचन हामीलाई दिएको छ भनी प्रचार गर्दै हुनुहुन्थ्यो। यदि तपाईँ गत हप्ता यहाँ हुनुहुन्थ्यो भने भजन सङ्ग्रह 19बाट तपाईँले वचनको महत्त्व, कसरी वचनमा परमेश्वरको ज्ञान प्रदर्शन गरिएको छ भनेर सुन्ने मौका पाउनुभएको थियो। के तपाईँ क्रिस्चियन हुनुहुन्छ भने तपाईँले भजनका लेखकले झैँ यसो भन्न सक्नुहुन्छ कि प्रभु आफ्नो दासलाई प्रशस्त गरी दिनुहोस्, म बाँचौँ र तपाईँको वचन पालन गर्न सकौँ। तपाईँ क्रिस्चियन हुनुहुन्छ भने के तपाईँको प्रार्थना यो हुन्छ कि हे प्रभु मेरा आँखाहरू खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकौँ? तपाईँ क्रिस्चियन हुनुहुन्छ भने के तपाईँले यसरी प्रार्थना गर्नुहुन्छ कि प्रभु म यस पृथ्वीमा एउटा परदेशी हुँ, तपाईँका आज्ञाहरू मबाट नलुकाउनुहोस्, तपाईँका आज्ञाहरू मलाई देखाइदिनुहोस्, खोलिदिनुहोस्। के तपाईँ भजनको लेखकले चाहिँ यसरी बिन्ती गर्नुहुन्छ? मानिसहरूको आत्मिक अवस्थाको आधारमा मानिसहरूलाई दुईवटा भागमा विभाजित गर्न सकिन्छ। फेरि दोहोऱ्याउँ यसलाई। मानिसहरूको आत्मिक अवस्थाको आधारमा यस संसारका सबै मानिसहरूलाई दुई भागमा विभाजित गर्न सकिन्छ। एउटा चाहिँ शारीरिक मानिस र अर्को चाहिँ आत्मिक मानिस। शारीरिक मानिस भन्नाले त्यो स्वाभाविक मानिस हो। आत्मिक मानिस भनेको चाहिँ पवित्र आत्मा परमेश्वरको सहायतामा नयाँ जन्म पाएको मानिस, हृदय साँचो गरी परिवर्तन भएको मानिस। यी दुई प्रकारका मानिसहरूको बीचको भिन्नता चाहिँ पावलले पदहरू 14 देखि 16 बताइरहेका छन्। तेस्रो, आत्मिक व्यक्तिले बुझ्ने बुद्धि। आत्मिक व्यक्तिले बुझ्ने बुद्धि, पदहरू 14 देखि 16। पद 14 हेर्नुहोस् न, पद 14। तर शारीरिक मानिसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू उसका निम्ति मूर्खता हुन्। न त उसले ती कुराहरू जान्न नै सक्छ, किनकि ती कुराहरू आत्मिक रीतिले जाँचिन्छन्। यहाँ पद 14 पावलले शारीरिक मानिसलाई उल्लेख गरिरहेका छन्। शारीरिक मानिस, नयाँ गरी नजन्मिएको मानिस, पवित्र आत्माको बास हृदयमा नभएको मानिस, स्वाभाविक मानिस। हामी सबै यस संसारमा जन्मिँदाखेरि स्वाभाविक रूपमा शारीरिक मानिसको रूपमा जन्मिएकाहरू हौँ। स्वाभाविक रूपमा यस संसारमा शारीरिक रूपमा जन्मिएका सबै मानिसहरूको अवस्था चाहिँ हामी शारीरिक मानिसहरू हौँ।
यस्तो मानिस जुन मानिसको हृदयमा पवित्र आत्मा परमेश्वरको वास हुँदैन, पवित्र आत्मा नभएको मानिस, त्यो मानिसले आत्मालाई चिन्न सक्दैन। शारीरिक मानिसले आत्मालाई चिन्न सक्दैन र शारीरिक मानिसले आत्मिक कुराको खोजी पनि गर्दैन। पावलले 2 कोरिन्थी 4 अध्यायको पद 4 यसरी लेख्दछन्, जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरू अन्धा पारेको छ, ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर, जुन ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। सो पावलले भन्दछन् कि यस संसारको देवले, यस संसारको शासकले मानिसको आँखालाई अन्धो पारेको हुन्छ ताकि हामीले प्रभु येशू ख्रीष्टको सत्यता नदेखौँ वा त्यसलाई नचिनौँ भनेर। येशू ख्रीष्ट जब यस संसारमा हुनुहुन्थ्यो, उहाँले एकजना व्यवस्थाका पण्डित जसको नाउँ निकोदेमस हो, निकोदेमससँग कुरा गर्दाखेरि प्रभु येशू ख्रीष्टले यसरी भन्नुभयो, पवित्र आत्माको सहायतामा नयाँ जन्म नभएसम्म कोही पनि मानिसले परमेश्वरको राज्य देख्न सक्दैन। पवित्र आत्माको सहायतामा नयाँ जन्म नभएसम्म कोही पनि मानिसले परमेश्वरको राज्य देख्न सक्दैन। यो भन्नुको अर्थ चाहिँ शारीरिक मानिसले परमेश्वरको राज्य खोजी गर्न सक्दैन वा प्राप्त गर्न सक्दैन। फेरि येशूले यसो भन्नुभयो, पवित्र आत्मा परमेश्वर आउनुहुने बारेमा प्रभु येशू ख्रीष्टले यो गवाई वा यो साक्षी आफ्ना चेलाहरूलाई दिनुभयो। सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनकि त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ, किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ। यूहन्ना 14 अध्यायको पद 17 सत्यको आत्मा अर्थात् पवित्र आत्मा परमेश्वर जसलाई यस संसारले ग्रहण गर्न सक्दैन, यस संसारले उहाँलाई देख्न सक्दैन, यस संसारले उहाँलाई चिन्दैन। यसले भन्नुभयो आफ्ना चेलाहरूलाई कि तिमीहरूले त उहाँलाई चिन्छौ, किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ। सो पवित्र आत्मा परमेश्वर आत्मिक रूपमा जन्मिएको मानिसको हृदयमा बास गर्नुहुन्छ। शारीरिक मानिसले आत्माको कुरा ग्रहण गर्न सक्दैन। शारीरिक मानिसले, आत्मिक रूपमा नजन्मिएको मानिस, शारीरिक मानिसले आत्माको कुरा ग्रहण गर्न सक्दैन। शारीरिक मानिसलाई परमेश्वरको कुराहरू मूर्खता लाग्छ। शारीरिक मानिसले आत्मिक कुराहरू बुझ्दैन, किनकि आत्मिक कुराहरू शारीरिक मानिसको निम्ति यो मूर्ख झैँ देखिन्छ। यहाँ समस्या बुद्धिको कमी हुनु होइन, यहाँ समस्या हामीमा ज्ञान वा शिक्षाको कमी हुनु होइन, तर यहाँनिर आवश्यकता चाहिँ हृदयको साँचो परिवर्तन हो। हृदयको साँचो परिवर्तन, हृदयको साँचो परिवर्तन भएको व्यक्ति जो आत्मिक रूपमा जन्मिएको छ, नयाँ जन्म पाएको व्यक्ति छ, त्यो व्यक्तिमा चाहिँ पवित्र आत्मा परमेश्वर बास गर्नुहुन्छ र पवित्र आत्मा परमेश्वर हाम्रो हृदयमा बास गर्ने मानिसले आत्मिक कुराको नै खोजी वा चाहना गर्दछ। संसारको निम्ति सुसमाचार मूर्खता हो, तर यही नै परमेश्वरको शक्ति हो। अनि पवित्र आत्मा परमेश्वरले यही परमेश्वरको शक्ति हामीलाई देखाइदिनुहुन्छ वा बुझाइदिनुहुन्छ। यसको ठिक विपरीत चाहिँ अर्को प्रकारको मानिस चाहिँ आत्मिक मानिस हो। आत्मिक मानिस, पवित्र आत्मा बास गर्नुहुने मानिस। यस्तो मानिसलाई पवित्र आत्मा परमेश्वर जो हामीभित्र बास गर्नुहुन्छ उहाँले सिकाइदिनुहुन्छ, आत्मिक कुरा सिकाइदिनुहुन्छ। फेरि पवित्र आत्मा बास गर्नुहुने मानिस भने पछाडि त्यो चाहिँ सबै कुरामा सिद्ध पोख्त, सबै कुराको ज्ञान भएको मानिस होइन, तर त्यस्तो मानिस जुन मानिसले पवित्र आत्मा परमेश्वरमाथि भरोसा राख्छ र पवित्र आत्मा परमेश्वरले उसलाई सिकाइदिनुहुन्छ। आत्मिक मानिस भन्नाले पवित्र आत्मा परमेश्वरको सहायतामा नयाँ गरी जन्मिएको मानिस हो, जुन मानिसमा पवित्र आत्मा परमेश्वर बास गर्नुहुन्छ। पद 15 हेर्नुहोस् न, पद 15, तर आत्मिक मानिसले सबै कुरा जाँच्छ, तर पनि ऊ आफै चाहिँ कसैद्वारा जाँचिँदैन। आत्मिक व्यक्तिले सबै कुरा जाँच गर्छ, अर्थात् आत्मिक रूपमा नयाँ गरी जन्मिएको मानिसले परमेश्वरको दृष्टिकोण राख्दछ, परमेश्वरको दृष्टिकोणबाट जीवनको मूल्याङ्कन गर्दछ। यहाँनिर भनिएको छ कि आत्मिक मानिस चाहिँ कसैद्वारा जाँचिँदैन। यो कसैद्वारा जाँचिँदैन भनेको आत्मिक मानिस सांसारिक थोकहरूद्वारा, सांसारिक बुद्धिद्वारा, सांसारिक मानिसहरूद्वारा जाँचिँदैन। तर आत्मिक मानिसले आफ्ना दृष्टिकोणहरू, आफ्ना व्यवहारहरूलाई परमेश्वरको दृष्टिकोणबाट मूल्याङ्कन गर्छ वा जाँच्छ। संसारले विश्वासीहरूलाई ठिकसँग मूल्याङ्कन गर्न सक्दैन।
यसकारण तपाईँ क्रिस्चियन हुनुहुन्छ र संसारको मानिसले तपाईँलाई हेर्दै गर्दाखेरि ओहो कस्तो अनौठो खालको मानिस होइन, कस्तो बुद्धिको कुरा गरेको होला, कस्तो सुसमाचारको कुरा गरेको होला, यस्तो उमेरमा कस्तो चर्च जाने कुरा, धार्मिक देखिने कुरा वा आत्माको कुरा गरेको होला भन्ने लाग्यो भने तपाईँ अनौठो नमान्नुहोस्। किनभने तपाईँ जो आत्मिक मानिस हुनुहुन्छ तपाईँलाई संसारिक मानिसले, संसारिक मानिसको बुद्धिले जाँच्न सक्दैन। बरु तपाईँका कुराहरू संसारको मानिसहरूले मेरो र उसको कुरा उस्तै देखिन्छ त, भाषा उस्तै देखिन्छ, प्राथमिकता उस्तै देखिन्छ, खोज गर्ने कुरा उस्तै देखिन्छ भन्यो भने चाहिँ बरु अलिकति आफ्नो हृदयलाई मूल्याङ्कन गर्नुपर्छ होला, जाँच्नुपर्छ होला। आत्मिक मानिसले आत्मिक कुराहरूको खोजी गर्दछ। यसै कारण संसारका मानिसहरूले तपाईँलाई र मलाई हाम्रो खोज, हाम्रो प्राथमिकताहरू भिन्न देख्नु पर्दछ। शारीरिक मानिसले आत्मिक मानिसको जाँच गर्न सक्दैन। यसकारण कसैले तपाईँलाई, संसारको मानिसले, कसैले भन्नाले संसारको मानिसले तपाईँको जाँच गर्दैछ भने तपाईँ छक्क नपर्दा हुन्छ। उनीहरूलाई खास कुनै अधिकार छैन, उनीहरूले जाँच गर्न सक्दैन। जाँचिरहेको छ भने पनि त्यसलाई वास्ता नगर्नुहोस्, त्यसमा नअल्झिनुहोस्। पद 16मा, पद 16 फेरि पावलले यशैयालाई उद्धरण गरिरहेका छन्। पद 16मा चाहिँ पावलले यशैया 40 अध्यायको पद 13बाट उल्लेख गर्छन्। यशैयाले यसरी लेख्छन्, कसले परमप्रभुको आत्मालाई बाटो देखाएको छ अथवा उहाँको सल्लाहकार भएर उहाँलाई सिकाएको छ। यसरी पद 16मा हेर्नुहोस् त, पद 16मा, किनकि कसले प्रभुको मन जानेको छ, कसले उहाँलाई शिक्षा दिने र पावलले भन्छन्, तर हामीसँग त ख्रिस्टको मन छ, तर हामीसँग ख्रिस्टको मन छ। हामीसँग ख्रिस्टको मन छ भन्नुको अर्थ हामीलाई सबै कुराको ज्ञान छ भनेर भनेको होइन। हामीसँग ख्रिस्टको मन छ भन्नुको अर्थ सबै कुरा थाहा हुनु होइन। त्यसको अर्थ हामीसँग ख्रिस्टको मन छ भन्नुको अर्थ चाहिँ आत्माद्वारा परमेश्वरका कुराहरूलाई बुझ्ने र उहाँको इच्छा अनुसार सोच्ने क्षमता हुनु हो। ख्रिस्टको मन छ भन्नुको अर्थ पवित्र आत्मा परमेश्वरको सहायतामा परमेश्वरका विचारहरू बुझ्ने र उहाँको इच्छाहरू खोज्ने, उहाँको इच्छाहरूको बारेमा विचार गर्ने, त्यसलाई मनन गर्ने क्षमता हुनु हो। ख्रिस्टको मन हुनु भनेको परमेश्वरको इच्छालाई अँगाल्नु हो, उहाँको सत्यतालाई पछ्याउनु हो, उहाँको इच्छाअनुसार चल्नु हो। पावलले फिलिपीको चर्चलाई लेख्दछन्, तिमीहरूमा पनि त्यो मन होस् जुन मन ख्रिस्ट येशू प्रभुमा छ। हामीमा ख्रिस्टको मन छ भन्नुको अर्थ हामी ख्रिस्टका कुराहरूलाई प्रेम गर्छौँ, परमेश्वरका कुराहरूलाई प्राथमिकतामा राख्छौँ। आत्मिक कुराहरू हाम्रो प्राथमिकता, हाम्रो ध्यानमा पर्दछ। ख्रिस्टको मन हुनु भनेको चाहिँ ख्रिस्टमा कस्तो मन छ? ख्रिस्टमा यस्तो मन छ कि उहाँ यस संसारमा आउनु हुँदाखेरि पिताको इच्छा पुरा गर्न र सम्पूर्ण रूपमा उहाँको आज्ञाकारी भएर आफ्नो भूमिका, आफ्नो मिसनलाई पुरा गर्नको निम्ति उहाँ यस संसारमा आउनुभयो। उहाँ तपाईँको मेरो साटोमा, हाम्रो बदलीमा सिद्ध र पूर्ण रूपमा आज्ञाकारी भएर जिउनुभयो। क्रुसको मृत्युसम्म पनि उहाँ आज्ञाकारी रहनुभयो। ख्रिस्टको मन भएको व्यक्तिले ख्रिस्टले प्रेम गर्नुहुने कुरालाई प्रेम गर्छ। यदि हामीमा ख्रिस्टको मन छ भने हामी ख्रिस्टले घृणा गर्ने कुराहरूलाई हामी पनि घृणा गर्छौँ। ख्रिस्टले जुन कुराहरूलाई प्रेम गर्नुहुन्छ हामी तिनै कुराहरूलाई प्रेम गर्छौँ। हामीसँग ख्रिस्टको मन छ भने हामीले ख्रिस्टलाई प्रेम गर्छु भन्नुको अर्थ उहाँका आज्ञाहरूलाई पनि हामी प्रेम गर्छौँ भन्ने हो। क्रिस्चियन मनले क्रिस्चियन हुनको निम्ति आज्ञा पालन गर्दैन, तर क्रिस्चियन मनले ख्रिस्टको चेला भएको कारणले गर्दाखेरि ख्रिस्टले जुन कुराहरूलाई प्रेम गर्नुहुन्छ ती कुराहरूलाई प्रेम गर्छ। हामीलाई ख्रिस्टका वचनहरू वा परमेश्वरका वचनहरूको आज्ञाकारिताले हामीलाई क्रिस्चियन बनाउँदैन, तर क्रिस्चियनहरूले परमेश्वरका आज्ञाहरू, उहाँका व्यवस्थाहरू पालन गर्नको निम्ति मन लगाउँछन्। हामीलाई हाम्रो आज्ञाकारिताले क्रिस्चियन बनाउँदैन, तर हामी ख्रिस्टलाई प्रेम गर्ने भएको कारणले हाम्रो प्रेमको जवाब स्वरूप केवल मुखले प्रभु म तपाईँलाई प्रेम गर्छु मात्र भन्दैनौँ, तर ख्रिस्टले जुन कुराहरूलाई प्रेम गर्नुहुन्छ हामी ती कुराहरूलाई प्रतिक्रिया वा जवाब स्वरूप प्रेम गर्छौँ। परमेश्वरको सत्यता र उद्धारको योजना संसारको आँखामा कहिल्यै पनि आकर्षक र तर्कसङ्गत देखिएन। संसारको बुद्धि अनुसार, संसारको दृष्टिकोण अनुसार क्रुसको बाटो संसारको निम्ति अस्वीकार्य थियो, तर त्यही क्रुसको बाटोलाई परमेश्वरले आफ्नो बुद्धिको प्रदर्शनको उच्चतम बिन्दु वा शिखर प्रदर्शन गर्नुभयो। यस संसारको शासकहरूले बुझेनन्। आज पनि प्राकृतिक मानिसले क्रुसको बाटोलाई मूर्खता नै देख्छ, तर पवित्र आत्माले यो सत्यता हाम्रो हृदयमा प्रकट गर्नुभयो भने हामीले ख्रिस्टको मन पाउँछौँ, ख्रिस्टको मन पाउँछौँ। संसारबाट लुकाइएको बुद्धि यो परमेश्वरको उद्धारको योजना हो, अनन्त योजना। सृष्टिको जग बसाल्नुभन्दा अघि नै परमेश्वरले ठहराउनु भएको बाटो हो यो। केवल यो परमेश्वरले प्रकट गर्नुहुन्छ। आत्माद्वारा प्रकट गरिएको बुद्धि पवित्र आत्मा परमेश्वरले परमेश्वरको सत्य प्रकाश दिनुहुन्छ र विश्वासीहरूलाई उहाँका अनुग्रहका दानहरू बुझ्नलाई सक्षम बनाउनुहुन्छ। आत्मिक मानिसले चाहिँ यी कुराहरू देख्न वा बुझ्न सक्छ। आत्मिक मानिसको बुझाइमा केवल आत्मिक मानिसले, नयाँ गरी जन्मिएको मानिसले मात्र आत्मिक सत्यतालाई ठिकसँग बुझ्न सक्छ। यो सत्यताले हामीलाई दुईवटा कुराहरू गर्न प्रेरित गर्नुपर्दछ। दुईवटा कुराहरू। पहिलो कुरा चाहिँ संसारको बुद्धिमा होइन, तर परमेश्वरको वचन र पवित्र आत्मा परमेश्वरमा भरोसा गर्नुपर्दछ। हामी संसारको बुद्धि खोज्नलाई होइन, तर परमेश्वरको वचन र पवित्र आत्मा परमेश्वरमा हामीले भरोसा राख्नुपर्दछ। दोस्रो कुरा, आफ्नो जीवन र हाम्रा निर्णयहरूमा, आफ्नो जीवन र हाम्रा निर्णयहरू ख्रिस्टको मन अनुसार हुनुपर्दछ। किनभने आत्मिक मानिसलाई ख्रिस्टको मन दिइएको छ र उसले ख्रिस्टको मन अनुसार आफ्नो जीवन, आफ्नो प्राथमिकताहरूलाई छनौट गर्दछ। जब परमेश्वरले पहिलो मानिस आदम र हव्वालाई बनाउनु भयो र अदनको बगैँचामा राख्नुभयो, उहाँले ती मानिसहरूलाई उहाँको बुद्धि, आफ्नो बुद्धि प्रकट गरेर त्यो बगैँचामा राखिदिनु भएको थियो। उहाँको बुद्धि र उहाँको महिमा ती मानिसहरूले अदनको बगैँचामा देख्दथे। परमेश्वरले ती मानिसहरूलाई एउटा आज्ञा पनि दिनुभयो। उहाँले भन्नुभयो कि यो असल र खराबको ज्ञान दिने रुखको फल तिमीहरूले नखानु। तर हामीलाई थाहा छ कि तिनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरे र पतन स्वरूप परमेश्वरले तिनीहरूलाई परमेश्वरको बुद्धि र महिमाको पहुँचबाट बाहिर निकालिदिनु भयो। तिनीहरूले जीवनको रुखबाट फेरि नखाउन् भनी अदनको बगैँचाबाट निकालिदिनु भयो। अब मानिस परमेश्वरको बुद्धि र परमेश्वरको महिमा त्यसको पहुँचसम्म पुग्नबाट अलग गरिएको छ, किनभने परमेश्वरको बुद्धि र महिमालाई उहाँले मानिसको पहुँचबाट अलग राखिदिनु भएको थियो। तर सृष्टिको जग बसाल्नुभन्दा अघि नै परमेश्वरले पापी मानिसको उद्धारको निम्ति उहाँको यो रहस्य प्रभु येशू ख्रिस्टको क्रुसमा प्रकट गर्नलाई ठहराउनु भएको थियो, तय गर्नुभएको थियो। अब पवित्र आत्मा परमेश्वरले हामीलाई सत्य चिनाइदिनुहुन्छ र ख्रिस्ट येशू प्रभुद्वारा फेरि हामी परमेश्वरसँग पुनर्मिलापमा आउन सक्छौँ। जुन जीवनको रुखको फलबाट बाहिर मानिस निकालिएको छ, प्रकाश 22 अध्यायमा यो कुराको प्रतिज्ञा गरिएको छ कि त्यहाँ फेरि अब जीवनको रुख उपलब्ध हुनेछ। हामी प्रभु येशू ख्रिस्टद्वारा फेरि परमेश्वरसँग मिलापमा आउन सक्छौँ र फेरि हामी जीवनको रुखबाट खानलाई प्राप्त गर्न सक्छौँ। मानिस जीवनको रुखको पहुँचबाट निकालिएको थियो, तर ख्रिस्ट येशू प्रभु फेरि आउनुभएको छ र उहाँ क्रुसमा टाँगिनुभयो, उहाँ मर्नुभयो र फेरि उहाँ पुनरुत्थान हुनुभयो, ताकि अब फेरि हामी परमेश्वरसँग उहाँको बुद्धि र उहाँको महिमासम्म आउन सकौँ। पवित्र आत्मा परमेश्वर हामीलाई त्यही बुद्धि र त्यो महिमा प्रकट गरिदिनुहुन्छ। फेरि अब जीवनको रुखको उपस्थिति त्यहाँ हुनेछ। अब सदा सर्वदा हामी परमेश्वरको उपस्थितिमा हुनेछौँ। यही सुसमाचारको रहस्य अब प्रकट गरिएको छ। यही सुसमाचारको रहस्य अब यही रहस्य प्रकट गरिएको छ। जब हामी आत्माद्वारा प्रकट गरिएको सत्यतामा पवित्र आत्मा परमेश्वरको सहायतामा स्थिर रहन्छौँ, तब हामी संसारका अस्थायी कुराहरू र सीमित बुद्धिबाट भागेर हामी अनन्तको बुद्धि, सत्य बुद्धि, साँचो बुद्धि वा आत्मिक बुद्धिको खोजी गर्दछौँ। प्रियहरू, हामी संसारको नाश हुने र संसारका शासकहरूको बुद्धिको खोजी होइन, तर हामी आत्मिक बुद्धिको खोजी गरौँ जुन पवित्र आत्मा परमेश्वरले हामीलाई बुझाइदिनुहुन्छ र यो बुद्धि चाहिँ अनन्त छ, कहिले पनि नाश नहुने। यसैमा हामी हाम्रो जीवनको आशा पाउँछौँ, किनकि हामीसँग ख्रिस्टको मन छ अनि ख्रिस्टका मन भएकाहरूले साँचो बुद्धिको खोजी गर्दछन्। आउनुहोस् प्रार्थना गरौँ।